दर्शकहरू नमस्ते। कार्यक्रम यहाँको चलन लिएर फेरि म तपाईँहरूको सामु उपस्थित भइसकेको छु। म कार्यक्रम सञ्चालक लोकतन्त्रपन्थी नडराउनु होला, म गेटा मात्रै गरेको। म तपाईँहरूको राप्ती दर्पण टेलिभिजन मार्फत कार्यक्रम यहाँको चलन लिएर उपस्थित भइसकेको छु। आज पनि हामीले समाजमा घटेका विभिन्न घटनाहरूलाई एउटा व्यङ्ग्यात्मक रूपमा हामीले प्रस्तुत गरिरहेका छौँ। अवश्य पनि तपाईँलाई कस्तो लाग्छ प्रोग्राम, सल्लाह सुझाव दिनको लागि टेलिफोन नम्बर 082 540 323 मा सम्पर्क गर्नुहोला पनि भन्न चाहन्छौँ। र यदि तपाईँलाई अभिनय गर्ने मन लागेको छ, जस्तो सुकै अभिनय पनि हामीले तपाईँलाई एउटा चाहिँ तपाईँको क्षमता हेरेर हामीले तपाईँलाई अभिनय गर्ने अवसर दिनेछौँ। तपाईँलाई अभिनय गर्ने मन लागेको छ भने तपाईँले चाहिँ टेलिफोन नम्बर 082 540 323 मा ट्याक्कै लाएर कल गर्नुहोस्। परेको म बेरुला मैले भन्नुपर्छ होइन। अवश्य पनि आज अब एसएलसी परीक्षा पनि आजबाट सुरु हुँदैछ र सम्पूर्ण भाइ बहिनीले एउटा चाहिँ भन्छन् नि एसएलसी परीक्षा भनेको फलामे ढोकाको रूपमा पनि हामीले लिइन्छ। फलामे ढोका चाहिँ जसरी चाहिँ अब एकदम चाहिँ कडा हुन्छ कि एकदम चाहिँ तपाईँको के छ भन्दाखेरि यसबाट चाहिँ 10 वर्षसम्म जुन एउटा मेहनत गरिएको हुन्छ यसमा चाहिँ जसरी पनि तपाईँहरू चाहिँ एउटा राम्रो नम्बर लिएर फर्स्ट डिभिजनमा पास हुनुहोला। म अग्रिम शुभकामना दिन चाहन्छु। ल हेर्नुहोस् है। त्यस कारण चाहिँ अब चाहिँ एसएलसीको परीक्षा अब चाहिँ आजबाट सुरु भएको अवस्था पनि छ, त्यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा के छ भन्दाखेरिमा अब हामी अब तपाईँहरूको माझबाट दृश्य राख्न चाहन्छौँ, त्यसपछि म फेरि आउँछु।
अब बाख्रा टन्नै छन् होइन, 30-40 वटा बाख्रा भए सर्लक्क लाएर गर्नु पऱ्यो। अनि यो बोका यही नै होइन?
हजुर, सबभन्दा ठुलो यही हो, राम्रो भएको छ,
राम्रो छ नि होइन? ठिकै छ। अब खोरको व्यवस्था त राम्रो छ नि?
राम्रो छ, गराइएको छ,
छ होइन? ल ल ठिकै छ। अब के अनि आजकल गरेर नि खान पाइन्छ कि पाइन्न, त्यही पनि अब हेरौँ, राम्रोसँग गरौँ।
पाउनु पऱ्यो नि हो। हामीले कस्तो त्यो बिगारेको बाख्रा पालन गरेको।
त्यही त नि, हामीले आफ्नो दुःख गर्ने हो।
दादा आज फर्स्टमै दामी देखिन छ के?
हो र
इङ्ग्लिसमा के भन्छन् रे दामीलाई?
ह्यान्डसम ह्यान्डसम
ए ह्यान्डसम। आज त दादाको पछि केटी पो लाग्ने भयो नि।
इङ्ग्लिसमा ह्यान्डसम भन्छ के, नेपालीमा त ब्युटिफुल भन्छ।
लगाइहाल्छ नि हो।
ब्युटिफुल क्या गर्दैन, बहुत ब्युटिफुल हुनुहुन्छ।
यो गाउँमा काजीको छोरो भनेपछि के छ थाहा छ तिमीहरूलाई होइन?
अस्ति त्यो होटेलमा बियर खाएको हेर्नु, बियर
बियर
प्याथे भन्न भाइ,
प्याथे बियर।
प्याथे भन् के,
बियर पिएको हो?
हजुर
मैले लोकल रक्सी खाएको छैन, लोकल रक्सी हामीलाई खान छैन। काजीको छोरोले अरूले बियर खाने
बियर खाएको तल्लो तल्लो घरको के हर्के हर्के हर्केले खाओ।
त्यो त हर्केले हो। ल ठिक छ, म त्यसलाई गएर भेट्छु अनि त्यसको प्रमाण औकात के हो म बनाइदिन्छु।
तपाईँ जानै पर्दैन के, म गएर सिधाइदिन्छु के त्यसलाई
हाम्रो टन्के दादालाई चिनी आइन्छ के
हो तँ गएर जा सिधाइदे, नत्र भने म खान्छु।
त। मै सिधाइदिन्छु के, मै काफी छु के त्यसको लागि त। ल केही पऱ्यो भने म भनिहाल्छु नि तपाईँ।
बियर खाने हामीले हो कि त्यसले हो?
त्यही हालेछ कि त्यसले त खाएको चाहिँ होइन होला है।
त्यसलाई त्यसको औकात हो बियर खाने।
त्यसको कहाँ बियर खाने, लोकल खाने औकात छैन
हामी
टन्के दादालाई चिनी आइन्छ।
हौ त्यसको त।
टङ्के दादाको सामुन्ने बियर खाने, टङ्के दादाले लोकल खाने, त्यसले बियर खाने, त्यसलाई जानुपर्छ।
टेन्सन पारे
अब जान्छौँ।
जाम त्यो छ नि यहाँ खै हाम्रो
यो बाख्रा कसको? यो बाख्रा कसको? यो गाउँमा बाख्रा पाल्ने तिमीहरू होइन?
हजुर
मेरो इसारा अनुसार कसैले बाख्रा पाल्न पाउँदैन। यो गाउँमा मेरो इसारा बिना कसैले भात पनि खाँदैन। मसँग सोधेर मात्रै दादा मैले भात खाऊ कि नै भनेर बल्ल भात खान्छन्। मेरो मन लाग्यो भने ए भात खा भन्छु, होइन भने तैँले भात खान पाउनुहोस् भन्छु, बुझ्यौ? ए भनिदेऊ।
के को बारेमा भन्नु, के को बारेमा भन्नु?
त्यो समुद्रमा माछाको बारेमा भन्दैन
यहाँले समुद्रमा एक्लै 1000 टनको माछा काँधमा बोकेर समुद्रमा हिँड्र उहाँ कहाँ कहाँको समुद्रदेखि नेपालमा ल्याएर काटकुट पारेर मान्छेलाई बाँड्न र बल्ल खान।
हो के हो? अनि मैले के गरौँ त?
यसलाई थाहै होइन त के
केटा?
अर्को कुरा नि
भन्नु,
हामीलाई के
भनिदिउँ दादा,
भन्दे भन्दे
मतलब, हामीलाई यही सुनाउन
अर्को कुरा
भन्दे।
आएको
अर्को। यहाँ टन्के दादा हो, यहाँ बेला बेला सन्केर के गर्नुहुन्छ थाहा छ तँलाई? सिसाले ढुङ्गा फोर्नुहुन्छ के, सिसाले ढुङ्गा।
सायद थाहा हुन्छ।
हो। ए सिसाले ढुङ्गा त यसले नि फोर्छ, हाम्रो त बाख्रैले फोर्छ त, त्यसले त दादाले फोर्ने रहेछ।
हँसाउँछ यार, हँसाउँछ क्या यसले त दाइ।
फोर्र देखाउन भन्नु न, फोर्र देखाउन।
पहिला हँसाइरहेको छ कि हामीलाई दिमाग छिराइदिइरहेको छ।
ल आइज त यहाँ अगाडि आएको बाख्रा
यो मुन्द्रो कति गरे भन्दै त? यो मुन्द्रो, यो हिराको मुन्द्रो हो, यो हिराको मुन्द्रो
के गर्ने यो? यसलाई कति पर्यो थाहा छ कि नै?
100 रुपियाँ।
1 करोड, 1 करोड।
अमेरिकाको 10 बिलियन पर्यो, 10 बिलियन।
अरू के के भन्दै? काजीको छोरो हो म, काजीको छोरो, काजीको छोरो।
होइन, यति सबै कुराहरू हामीलाई किन भन्नु पर्यो?
त्यसैले यो बाख्रा किन पालेको म भन्दैछु, यो बाख्रा किन पालेको?
हामीले जीविका चलाउनको लागि।
जीविका यो गाउँमा मेरो चल्छ, बाख्रा कसैले पाल्न पाउन्न। त्यसो बाख्रा पाल्न हामीलाई एउटा खसी दिनुपर्छ,
अनुमति चाहिन्छ।
म दिँदैन, के गर्छस्?
हामीलाई एउटा खसी दिनुपर्छ,
एक सेकेन्ड, एक
म दिँदैन।
दिनुपर्छ।
सेकेन्ड।
तल त ल खसी त तल।
दादाजी
केटाहरू मल्लारी छिटो,
अब के गर्ने गर्यो?
यस्तो बेइज्जत गर्यो दादा।
मल्लारी छिटो, काजीको छोरामाथि हातमा,
काजीको छोरामाथि हात पात होइन, तैँले सोझो साझो किसानलाई
अझै सेक्दिम एकचोटि, अझै एकचोटि सेक्दिम एकचोटि आउँदै
छोड्दै छोड्दै
चलाइस् भने
यो लट्ठी छोड,
मोर्ला फेरि।
के हुन्छ भन्ने कुरो बुझिस्?
काजीको छोरामाथि हातमा।
चिने
केटाहरू अब के गर्ने?
केही छैन अहिलेलाई बसिस।
ल ठिक छ, ओइलाई छोडिदेऊ, एउटा बाख्रो लिएर हिँड। ल जाऊँ, आइज।
बाख्रो लान पाउनुहोस् तैँले।
के भनिस्? ल बाख्रो लिएर हिँड एउटा।
ठोकालाई
हिँड
कुन चाहिँ लग्ने यो यिनीमध्ये?
ल ओ यही ठुलो बाख्रो लिएर हिँड। ल आज दह्रो पार्टी गर्नुपर्छ केटा।
भैया, दादा दादा
के गर्नुपर्छ?
ल
लगेर जाम यसलाई।
बाख्रो लिएर ल
ल
पुलिस ल्याएर
पछाडि खसीको भाग चाहिँ मलाई आयो है। ल आइज। ल ल
अयो पेट दुखेर मार्यो, टोइलेटै गराउन सकेन घरमा। ए यो बाटो नि पेट दुखेर कुलो कहाँ छ? ए लोटे, पेट दुखेर मार्यो। ए अलि ए फेरि लाग्यो के यो झाडा पखाला भन्नु नि, पेट दुखेर मारेछ झाड पखाला। अलि छ। ए फेरि लागेछ, के भयो? मार्ने भयो यसले त मार्ने। अब टोइलेट गराउन सकेन घरमा, अब पैसा नभए त्यस्तै हाल हुने छ। बल्ल थाहा पाइयो पैसाको महत्त्व।
होइन, यो भाइले के गर्न लाग्छ कुलामा?
के गर्न लाग्छौ?
ए दाइ दाइ, ए होइन यार दा, पेट दुखेर मर्न लाग्यो, झाडा पखाला लाग्छ हिजोदेखि।
अनि झाडा पखाला लाग्छ भनेर कुलानु दिशा गर्ने हो?
हिजो के खाथे?
होइन अब दाइ के गर्नु, घरमा उही अवस्था छ, चर्पी गराउन सकेन, टोइलेट गराउन सकेन, गरिब भएपछि यस्तै हो, बल्ल पैसाको महत्त्व थाहा पाएँ।
त्यस्तो भनेर हुन्छ? यस्तो त रोग लाग्छ नि यसरी यो कुलामा दिशा गर्दाखेरि।
अब दाइ खै मलाई थाहा छैन अब के गर्ने दाइ, अब घरमा चर्पी नहुनको कारणले यही गरेँ दाइ।
यस्तो गरेर हुन्छ?
दाइ अब के गर्ने, झाड पखाला लाग्छ यस्तै हो दाइ।
टोइलेटमा जानुपर्छ कि यहाँ गर्ने भने ऊ हुन्छ, रोग लाग्छ के।
अब दाइ पैसा आज छैन, अब के चर्पी गराउने, अब के गर्ने दाइ
अनि पैसा छैन भनेर नेपाल सरकारले सहयोग गरिरहेछ त टोइलेट बनाउनु त। भन्न सक्दैन एकचोटि गएर सरकारलाई।
खै थाहा पाएन, अब भन्नु पर्ला दाइ।
अब यस्तो झाडा पखाला लारेछ, अब डक्टर कहाँमा लग्ने त होला नि।
कहाँ डक्टर कहाँ लग्नु? तल वैद्य बाकोमा लग्ने यसलाई त झारफुक गरेर ठिक पार्ने हो।
कहाँ अहिले अचलको जमानामा वैद्य बागामा लगेर हुन्छ?
कहाँ त्यो डक्टरले झन् के के औषधि दिन्छ, झन् बिरामी भइन्छ र डक्टरकोमा जाने झारफुक गर्ने होइन।
ल ठिकै छ, अहिले वैद्य बागामा भने लगाउन फेरि मोर लाएर फेरि अर्को फर्सात होला।
ल लगाउँ लगाउँ यसलाई। ल
झाड पखाला लाएर मर्न
खै
तल आइज आइज भाइ, आइज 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 आइज
लाग्छ, जा भानी लग्नु दाइ ठीक हो।
यस्तो भएछ अब के होइन।
आइज आइज।
कता हो घर?
हो यता यो यता यो 4 वर्ष अगाडि बुढीले ल्याएर हाम।
यति चाँडै
अँ भाइ
यस्तो चाँडो छोरछोरी जन्माएको 3 वर्षमा थाहा पाएन हौ। यही घर हो?
यही गर यही गर।
घर त ठगी ठगी ठुलै बनाएर रहेछ न। अब फेरि कहाँ छ नि? ओ भुँडे बा,
ओ भुँडे बा,
होइन को बाबु हो?
अनि यहाँ मर्न लाग्यो भाइ, यहाँ
के भयो बाबु?
के मर्छ क्या?
लौ बा, नआत्तियो बा, नआत्तियो, ठिक हुन्छ।
बस बस
हरिओम
अहिले छिटो सन्चो गराउनु पऱ्यो भुँडे बा।
लौ बा, के भयो बाबु?
पखाला लाग्छ क्या,
ओहो, कति दिन भयो बाबु?
2-3 दिन भयो
2-3 दिन। हरिओम हरिओम।
साह्रै खास।
हिजो राति कहाँ गयो बा?
बासी भात नखा भन्दा मान्दैन।
हिजो राति म कहीँ गएन, घरमै थिएँ, खेल्न गएँ क्रिकेट, अरू कहीँ होइन।
बाबु लागुले यस्तो गराउँछ होइन, लागु लाउँछ। हिजो कहीँ गएको हुनुपर्छ। नारी त खै बाबु, अर्को ल्याउ।
थाहा छ पेट काट्यो त्यो।
हरिओम हरिओम। नहात्यो, ठिक हुन्छ, मैले पानी फुकेर खानिदिन्छु। हरिओम हरिओम।
हरिओम हरिओम।
कसरी हुन्छ सन्चो गराइदिन्छ है बुढे बा।
पिर नगर बाबु, त्यहाँ पानी र एउटा ऊ मागेर ल्याऊ बाबु, जाऊ त्यतै ढोका छ होला, जाऊ बा जाऊ। नहात्ती नहात्ती है,
ए कोही रहेछ
नहात्ती नहात्ती, ठिक हुन्छ।
इलोनिस बुढे बा,
हरिओम हरिओम हरिओम। मन्त्र गरिदिन्छु, नहात्ती बाबु, सन्चो हुन्छ। लागो लाउँछ बाबु, लागो लाउँछ, हेर मैले फुक्दिएपछि ठिक हुन्छ।
हुन्छ बुढे बा।
हरिओम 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 हरिओम।
म त टेन्सन लागिरहेको छ।
जता छ जता भूत प्रेत जता छ उतै जान्छ।
ए मतिर हालिदिनु
ल झाडा पखाला दुःख
ल वैद्य बा, जसरी हुन्छ ट्याक्राकै पारिदिन्छ यसलाई।
ल बाबु, ल पिर नगर,
डक्टर कहाँ लगाउन छोडेर तपाईँ उनी ल्याएपछि तपाईँको विश्वास लाएर।
ल बा ल। ए डाक्टर कहाँ लगेर हुन्छ?
कहाँ आउनु वैद्य बा, झनै खायो पेट त करकर्ती।
ल ल नहात्ती नहात्यो नहात्ती बाबु। नारी त धेरै ठिक भइसकेछ बाबु, हेर। ल बा ल।
कहाँ आउनु, यस्तो पेट खाछ।
भूत प्रेत जता
खायो यो बुढे बानी यस्तै हो त।
ल ल पानी, यो पानी खाऊ जमिन नपऱ्यो। ल ल अझै खाऊ, लौ बा लौ, लौ बाबु लौ। एकछिन गएर एक घन्टा जति सुत, ट्याक्कर केही भएन नि। ल पानी, ल ल बा जाऊ,
ल ठिकै छ भोलि भए,
ल जाउँ ल
ल बा ल, नमस्कार प्रभु।
नमस्ते। ल अनि फेरि आउँदै गर्छौँ सन्चोमा पनि होइन, फेरि लौरो लिएर आउँछन् फेरि।
ल
के?
ल जाऊ।
कहाँ बुढे बा, कहाँ सन्चो हुनु, पेट त अझै खाछ दाइ।
अनि यसले त हुन्छ भन्छ त, मेरो बुढीलाई पनि भयो भन्थ्यो त यसले त।
हुन्छ हौ।
कहाँ आउनु बुढे बाल दिएको
मेरो बुढीलाई त भयो
मर्की गरेर फेरि अर्को दाइ
ओहो के भयो?
दाइ नमस्ते।
नमस्ते। यो छेरेर
नमस्ते नमस्ते।
के अरे यसलाई पेट खायो भन्छ, के भयो के भयो
के भयो यसलाई?
मर्न
यसलाई?
पेट खाएर झाडा पखाला लाएर मर्न लाग्छु
लाग्दै छेरेर मर्न
भर्खर बुढी बाकोमा लगेर
यहाँ दाइहरूले।
कहाँ गएर आएको त?
ल्याएको, बुढी बाकोमा लगेर देखायो,
भुँडे बाकोमा भन्थ्यो गर यसले, मैले त थाहा पनि थिएन भुँडे बा छन् भन्ने।
के गरे तिनले?
खै अलिअलि एउटा झार थियो त्यसले
हल्लाएर फाल्दे,
गरायो त
त्यस्तो गरेर नि हुन्छ?
भूत फाल्दे, अब यसलाई ठिक हुन्छ कि?
खै पानी खान दिया गर।
खायो खायो म त मरे।
तिमीहरू जस्तो अलिअलि जाने बुझेको मान्छेले त्यो भुँडे बा कहाँ लगेर हुन्छ?
ल त खायो खायो,
उसले त ठग्नु ठग्छ। त्यस्तो गरेर यसको ज्यान जोखिममा पर्छ नि त।
सन्चो हुने पानी
हुन त हो गर, मैले त डक्टरकैमा लगाऊँ भने।
त्यो डक्टरकोमा लगाउनु यसरी हुँदैन।
ल
लगाम लगाम यसलाई लगाम।
खायो खायो पेट सन्चो हुने भएन यस्तो पेट
लगाम लगाम दाइ, अब के हो नि त, अब डक्टर कहाँ भुँडे बाले भएन गर, अब डक्टरमा लगाम
बुढी बाले के दिए के
मार्ने भयो।
ल ल ल डक्टर कहाँ ल त्यो भाइ ठिक हुन्छ। कहाँ डक्टर कहाँ लाने, वैद्य कहाँ लगेर हुन्छ? ल ल राम्रोसँग ल। तँलाई थाहा छ कि नै
के दाइ?
यो बेलायतको राजकुमार हेरी आउँदैछ, थाहा छ कि नै?
ओ के गर्नु लाग्थ्यो ओ तिमीले, के गर्नु लाग्थ्यौ यहाँ?
हरि के हेरी
ए अब यहाँ हेरी आउँदैछ, त्यही भएर सरसफाइ गर्न लागेको। ल तँ पनि लाइमिली गर त।
ए म त मालै लिएर आएको नि, हेरीलाई ल्याइदिने भनेर। अब त्यसलाई स्वागत गर्न परेन, त्यो हेरी हो कि हारोलाई हो?
ए ल ल ल ठिक छ। ल ल ल उठा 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 उठा।
बेलायतबाट आउने भन्थ्यो गर, राजकुमार भएर नि के को नेपाल घुम्न आएको त यत्र यत्र देश हुँदा हुँदै। ल ल छिटो ल्याएर है, स्वागत गर्न जानुपर्छ फेरि। यसो हामीलाई पनि सहयोग गर्छ कि त्यसले।
ल ल ल ल।
ल ए एकछिन यो कामलाई यहीँ थाती राखिदियो।
होइन आएकै छैन कि काम
अब होइन
अब काम गर्नु त पर्यो, चाँडै
त गर्नु पऱ्यो कि?
कहाँ यही काम गर्ने ठाउँमा आउँछ त नि, वहाँबाट हामीले ल्याएर आउने हो यहाँ तिनलाई।
सिकिन्छ।
ए हो ल उसो छोट
अँ पहिला जाम हाल।
कोरे हरि के हेली रे?
ल अब हिँड। खै हारी हो कि हारो हो त्यो, खै आउनु लाग्छ अरे।
हेरी हो हेरी।
यो काको यो फटा मान्छे गुन्डा
खै बेलायतको हो रे गर, राजकुमार हो रे, यस्तो जाँठो नेपालमा हुन त राम्रै छ हाम्रो देश, प्राकृतिक स्रोतमा हेर्न होला, त्यही पनि केही छैन, सहयोग गर्छ हामीलाई होइन।
राजकुमार
सो गऱ्यो भने हो गर, गरेन भने त उही झुन्जोगी आए पनि कानैतिर भने थाहै छ नि तिमीलाई।
गऱ्यो।
ल ल ल
ल जाऊँ न एकचोटि, कहाँ हो त्यो हारी हो कि हारो आउने। ल उताबाट आ जस्तो छ अब त, अलि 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 घुसौँ है, ठिकै राख्छ भाइ। नमस्कार हारी हारोजी।
हो नमस्ते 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 नमस्ते।
welcome welcome.
अनि यो चाहिँ को नि?
हो मेरो नेपाली साथी।
नेपाली।
ओके,
ल हामी उसँग कुरा गर्ने।
अनि ए म त मालै लगाइदिन भुलेँ हजुरलाई, माला त स्वागत
कहिले आउने राजा साहब?
धेरै
गर, माला त लगाइदिनु पर्छ।
स्वागत छ तपाईँलाई हाम्रो गाउँमा, स्वागत छ
धेरै धेरै
स्वागत छ भन्नु।
तपाईँलाई।
स्वागत छ, स्वागत छ नेपालमा, स्वागत छ, स्वागत छ,
स्वागत छ हाम्रो नेपालमा, स्वागत छ है त हाम्रो नेपालमा। ल ल भाइ तिमीलाई पनि स्वागत छ।
अनि के गर्न लागेको तपाईँहरू?
स्वागत छ।
हामीले यो भूकम्पले उ गरेर
हामी अब यस्तै
भत्का घर बनाउनु लाग्छ,
भत्कायो, यो बनाउन लागेको।
हो my God, भूकम्पले
हजुर
भूकम्प भूकम्प
अझै घर बनेको छैन।
छैन,
बनेको छैन।
बनेको छैन, हामीलाई
के गर्ने दुःख छ,
हो my God, किन
सरकारले सहयोग गरेको छैन,
हामीले आफै मिलेर गर्न लागेको।
सहयोग नगरेको?
आफै मिलेर गर्न लाग्छ।
हजुर त राजकुमार मान्छे, यसो हामीलाई
ओहो, म सहयोग गर्ने। ओके,
ओके।
यसो हामीले त इङ्ग्लिसमा
गर्ने गर्ने सहयोग गर्ने।
राजकुमार मान्छे
बोल्न जान्दैनौँ, यसो कुरा गरिदिने।
अनि यति सानो बच्चाले काम गर्ने?
यस्तो डलर पनि ल्याएर होला।
हजुर अब के गर्ने, घरको अवस्था त्यस्तै छ, बाउ आमा हुनुहुन्न,
हो,
बाबुआमा बुढाबुढी छन्, यस्तै छ।
अब के गर्ने?
ओ my गड, म पढाउने। ओके, म नेपाल घुम्न धेरै मन लाग्ने, धेरै रमाइलो लाग्ने।
हिँड्नु पढाउने।
मलाई बेलायतमा लगेर आर्मी बनाउने।
हो, त्यो कुरा पछि गर्ने। ओके, पहिला यो भूकम्पले बनाएको भत्केको घर छ, यसलाई बनाउने।
हाम्रो त गएन नि, 5जना मान्छे त सिँगै फाल्छौँ।
ल जाम त्यसो
ओके, पुरा भट्काएको थियो, पुरा भट्काएको थियो।
पुरै भट्काएको।
हामीले सिँगी उमारेको।
एउटो बचेको छैन, एउटो।
हो, धन्यवाद धन्यवाद धन्यवाद, धेरै
ल ल ल ल
हाम्रो जस्तै काम गर्ने, यसको आमा बुवा पनि छैन।
धेरै। हो, धेरै धेरै धन्यवाद, हो, धेरै धेरै धन्यवाद धन्यवाद धन्यवाद।
यिनी सबैले हामी चाहिँ सहयोग गरिरहेछन्।
यति सानो बच्चाहरूले स्कुल पढेको छैन?
होइन, यस्तो काम गर्ने कसले फोन गर्यो फेरि?
पढेको छैन, पढेको छैन, पैसा छैन, के गरौँ,
किन नपढेको? ओ my God, साह्रै दुःख लाग्यो मलाई। अब नेपाललाई म धेरै धेरै सहयोग गर्ने।
के गर्ने नेपाल।
ओके, ल,
हो, सहयोग
ठग्ने।
धेरै धेरै सहयोग गर्ने।
ए
गर्ने,
सहयोग गर्ने म त ठग्ने
हो,
सहयोग गर्ने,
भने जस्तो सुनेको छु।
ठग्ने
अनि अब
तपाईँले पनि त्यही सुने हो?
मैले त्यस्तै सुनेर।
म पनि घर बनाउने काम गर्ने।
मैले पनि त्यस्तै सुने।
ल ल गर गर
ओके, धेरै
गर्ने, गर्ने, हामीले पनि सहयोग गर्ने।
ल
म पनि अब ढुङ्गा बोक्ने।
ढुङ्गा हाल्ने, यसमा ढुङ्गा हाल्ने,
राजकुमारलाई बिस्तारै हाल्न दे ढुङ्गा।
हो, म पनि ढुङ्गा बोक्ने। हो के?
बोक्ने, ढुङ्गा बोक्ने।
ल भयो भयो।
अनि यो ढुङ्गा कहाँ लैजाने?
ऊ यहाँ पर लैजा।
ओ, धेरै धेरै धन्यवाद।
ल ल ल,
राजकुमारले सहयोग गर्ला जस्तो
अनि के केटाहरू ओ साथीहरू
ए फोटो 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 हान, फोटो
फोटो हाल्दैन हौ भाइ।
अहिले हानौँला के एउटा? ल ल म हानिदिन्छु। ल ल
photo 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 photo.
ल राम्रो आएको छ।
खै कस्तो
ल हो त्यस्तै राख्नु।
ओ यहीँ राख्ने।
अनिको घर कति कोठाको बनाउन लागेको?
यो अब 4-5 जना मिलेर र 4-5 वटा कोठाको बनाउनु लागेको, एक्लै सकिन्न। त्यही भएर
धेरै धेरै खुसी लाग्यो मलाई, धेरै धेरै खुसी लाग्यो घर बनाउन।
हामी सरकार नमिले पनि जनता मिलेर बनाउनु लागेको।
धेरै धेरै धन्यवाद। आफ्नो घर आफै बनाउने सरकारले पनि धेरै सहयोग गर्नुपर्छ, हो कि नै?
ठग्नै पर्छ।
सरकारले सहयोग गर्नुपर्छ।
सहयोग गर्ने, सहयोग गर्ने।
म त ठग्नै पर्छ भने जस्तो सुनेको थिएँ क्या।
कस्तो हो बाबुले अब स्कुलमा गएर पढ्ने, हो के?
ल आजदेखि जा, किताब लिएर जा, गइहाल।
हुन्छ?
स्कुलमा गएर पढ्ने।
किताब छैनन्, अब के गर्ने? पैसा किन किताब छैन।
ल ल, म धेरै सहयोग गर्ने, हो के? म सहयोग गर्ने। ल, म अब काम गर्ने, हो के?
ओके ल।
कति रमाइलो, नेपाललाई कति धेरै माया गर्ने। अवश्य पनि आदरणीय दर्शकहरू, कार्यक्रम कस्तो लाग्यो आजको? हामीले एउटा चाहिँ समाजमा घटेको घटनालाई व्यङ्ग्यात्मक रूपमा हामीले प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई पनि अभिनय गर्न मन लागेको छ भने 082540323मा सम्पर्क गर्नुहोला। अवश्य पनि तपाईँलाई हामी अभिनय गर्ने अवसर प्रदान गर्नेछौँ भन्न चाहन्छौँ। र सल्लाह सुझावको लागि पनि त्यही नम्बर हो 082540323मा सम्पर्क गर्नुहोला। र आज प्रोग्राममा भाग लिने कलाकार हुनुहुन्छ शङ्कर अनि सुनिल, विजय, त्यसै गरी हिमाल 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 भन्दैछु अवश्य पनि। अनि र म लोकतन्त्रपन्थी जो अभिनय गर्ने साथ दिने सबै आजका कलाकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि क्यामेरामा साथ दिने जनकराम चौधरीलाई धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता यही समयमा आउने बाचा गर्दै तपाईँहरूको माझबाट भने आज म ओझेल पर्छु। नमस्ते।